नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनालाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुन्नुहोस् मुख्य समाचार। सत्ता गठबन्धन दुई दलीय तानाशाही बन्न खोजेको विपक्षी दलहरूको आरोप। तत्कालीन संसदको हिउँदे अधिवेशन आह्वान नगरे कडा आन्दोलनमा उत्रने विपक्षी दलहरूको चेतावनी। संसद छलेर सरकारले अध्यादेश ल्याएकोमा विपक्षी दलहरूको कडा आपत्ति। गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमायो, ओलीले राजीनामा दिँदा उचित हुन्छ प्रचण्ड। जीवी राईको राहतदानी रद्द गर्न कास्की अदालतमा आदेश। रविको हिरासतको फोटो सार्वजनिक गर्ने निकोल भुसाल धरौटीमा छुटेका छन्। फेवातालको क्षेत्रफल 1000 रोपनी बढ्ने। जालझेल र सत्ता दौडधुपमा बित्यो मधेसवादी दलहरूको 18 वर्ष। मधेस आन्दोलनको एजेन्डा होइन, रणनीति फेर्ने बेला आएको छ। मधेस आन्दोलन नभएको भए यो देशमा सङ्घीयता आउने थिएन। यो देश हाम्रो होइन भनिदिनुहोस्, हामी अलग हुन्छौँ, महन्त ठाकुर। क्रियाशील सदस्यता नवीकरणका लागि समय सीमा तोकेर काङ्ग्रेसले परिपत्र गरेको छ भने वर्तमान सरकार पूर्ण रूपमा असफल भइसक्यो माधव नेपाल। माधव नेपाललाई एमालेको ढोका बन्द छ शङ्कर पोखरेल। लाओसमा गैरकानुनी काम गर्न बाध्य पारिएका नेपालीलाई स्वदेश फर्काइयो। 4 वर्षपछि सुल्झियो काठमाडौँको विश्वविद्यालय र धुलीखेल अस्पतालको विवाद। धर्मेन्द्र बास्तोलाको आरोप, विबलकले पार्टीलाई जोगीको हुन्डी बनाए। प्रधानमन्त्रीलाई समितिको बैठकमा बोलाउनु पर्यो सांसद राई। निर्माण व्यवसायीहरूका लागि मार्गदर्शन प्रशस्त गर्न प्रधानमन्त्री सिंहले गरे प्रस्ताव। प्रधानमन्त्रीसँग इजरायलका राजदूतसँग शिष्टाचार भेटवार्ता। अराजक काम गर्नेलाई कानुन बमोजिम कारबाही हुन्छ, गृहमन्त्री लेखक। कास्कीमा 35 शिक्षकले दिए सामूहिक राजीनामा। भिरमा खसेका विदेशी पर्यटनको प्रहरीले गर्यो उद्धार। रौतहटमा 6 महिनामा झन्डै 2.5 करोडको सामान सहित 66 जना तस्कर पक्राउ। अब सुन्नुहोस् समाचार विस्तारमा। बढ्न थाल्यो सत्ता र पक्षधर विपक्षीधरमा टसल। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने विपक्षीको मागबारे सरकार पक्षका नेता भन्छन् सत्ता नपाएको छटपटी हो। संसदमा प्रतिनिधित्व गरेको 7वटा विपक्षी दलले केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार असफल भएको निष्कर्ष निकालेका छन्। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार संयुक्त पत्रकार सम्मेलन गरी विपक्षी दलहरूले ओली सरकार असफल भएको निष्कर्ष सार्वजनिक गरेका हुन्। जुन उद्देश्य राखेर सत्ता गठबन्धन बनेको थियो ती काम र केही पनि गर्न नसकेको उनीहरूले दावी गरेका छन्। संविधान संशोधन प्रधानमन्त्री आफैले 2087 मा हुने भनिसकेका छन्। अन्य सुशासनबारे भनिएका कुरामा पनि सरकार ठिक उल्टो दिशामा गइरहेको छ। यो गतिविधि गरिरहेपछि नैतिक रूपमा सरकारमा बसिराख्ने प्रधानमन्त्री ओलीले नैतिक आधार गुमाएका छन्। पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भने, वर्तमान सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसके र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लगाउँदा यस्तो विपक्षी दलहरूले हेरेर बस्न नसक्ने बताएका छन्। यो भन्दा हास्यात्मक र लज्जात्मक कुरा केही पनि हुँदैन। संसद छलेर अध्यादेश ल्याउने बाटोमा सरकार हिँडेको छ। विगतमा पनि त्यस्तै हुँदै जाँदा संसद विघटन गर्ने अभ्यास भएको थियो। प्रचण्डले भने, अहिले पनि सरकारले अधिवेशन बोलाइहाल्छ कि भन्ने विश्वास छैन। त्यसकारण अविलम्ब अधिवेशन बोलाओस् होइन भन्नेमा पनि सबैले हेरिरहेका छन्। अधिवेशन बोलाउन र संसदबाट पारित गर्न भन्दा पनि अध्यादेशबाट यो सरकारले उल्टो कदम चालेको प्रचण्डले आरोप समेत लगाएका छन्। यसरी सरकार जाने हो भने धेरै दिन नटेक्ने र यो सरकारले जनतालाई सुशासन दिन नसक्ने समेत उनले दावी गरेका छन्। सरकारको गलत प्रक्रिया विरुद्ध प्रतिपक्षले जिम्मेवारी निर्वाह गरेको प्रचण्डको दावी समेत छ। उनले सरकारका गलत प्रक्रिया र क्रियाकलापहरूलाई निरन्तर विरोध र प्रतिवाद गर्ने समेत प्रश्न पारेका छन्। अहिले हामी देशको स्थितिप्रति निकै गम्भीरताका साथ जिम्मेवारीका साथ यो मन्तव्यसम्म आइपुगेका छौँ। सरकारले यस्तो कुराहरूलाई गम्भीर भएर सोचोस्। यदि नसोच्ने हो भने देशको हालत के हुन्छ भन्ने कुरा बुझ्न पनि उनले अनुरोध गरेका छन्। नेकपा एमालेको नेतृत्वमा चलेको सरकारले कुनै पनि काम गर्न नसकेको, भ्रष्टाचारलाई मात्र जोगाउने काम गरेको भन्दै प्रतिपक्षी दलहरूले आरोप प्रत्यारोप समेत लगाएका छन् र उनको राजीनामा समेत माग गरेका छन्।
रासपाको कार्यवाह प्रवक्ता बनाएकी रावल को हुन्, यसबारे चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ कार्यवाह प्रवक्ता तोकेको छ। यसअघि उक्त जिम्मेवारीमा केन्द्रीय सदस्य समेत रहेका प्रतिनिधि सभा सांसद मनिष झा थिए। उनी निजी कामका लागि एक महिना बिदामा बस्ने भएपछि कार्यवाह प्रवक्ताको जिम्मेवारी रावललाई दिएको पार्टीले जनाएको छ। यसअघि झाले देशबाहिर हुँदा केन्द्रीय सदस्य गणेश कार्कीले कार्यवाह प्रवक्ताको जिम्मेवारी पाएका थिए। अहिले पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपीले रावललाई कार्यवाह प्रवक्ताको जिम्मेवारी दिएका हुन्। कञ्चनपुरकी रावल सभापति रवि लामे निकट रहेको काम गर्दै आएकी छन्। पत्रकारिता पृष्ठभूमिबाट रावल रासपामा खुल्नु अघि ग्यालेक्सी टेलिभिजनमै थिइन्। रावल ग्यालेक्सीबाट प्रसारण भएको लाल मोहर कार्यक्रममा निर्माता थिइन् र उनले त्यहाँ काम गर्दै आएकी थिइन्। लाल मोहरमा प्रस्ताव र प्रस्तोता भएका रमेश परसाई थिए। उनी पनि त्यही रासपाकै केन्द्रीय सदस्य छन्। त्यहाँका अतिरिक्त रावल र रवि लामिछाने नै प्रस्तोता रहेको सिधा कुराको कन्टेन्ट रिसर्च समेत गर्थिन्। ग्यालेक्सी टेलिभिजन अघि नागरिक दैनिकको अङ्ग्रेजी संस्करण पब्लिकका हिमाल साउथ एसियन लगायतका संस्थागत रावलमा आबद्ध थिइन्। लामिछानेले पार्टी गठन गरेको केही समयपछि रावल पनि ग्यालेक्सी टेलिभिजन छाडेर राजनीतिमा आबद्ध भएकी थिइन्। सभापति लामिछानेले उपप्रधान तथा गृहमन्त्री हुँदा रावल दुवै पटक उनको सचिवालयमा रहेर काम गरेकी थिइन्। यसअघि पनि उनी पार्टीको सहप्रवक्ता भएकी थिइन्। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि कुटपिट गर्ने ललित कुमार पक्राउ परेका छन्। वरिष्ठ अधिवक्ता दिनेश कुमार त्रिपाठीमाथि कुटपिट गर्ने व्यक्ति पक्राउ परेका हुन्। काठमाडौँ प्रहरीले यही माघ 2 गते काठमाडौँको जिल्ला अदालत अगाडि सडक पार गर्ने क्रममा उहाँमाथि आक्रमण गर्ने दोलखाको तामाकोशी गाउँपालिका 1 का 48 वर्षीय ललित कुमार केसीलाई पक्राउ गरेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दिएका थिए जाहेरी। निजलाई ज्यान मार्ने उद्योग कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँका सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिएका छन्। सो दिन अदालतबाट बहस गरी सडक पार गर्ने क्रममा कुटपिट भएपछि वरिष्ठ अधिवक्ता त्रिपाठीलाई प्रहरीले उद्धार गरी सुरक्षित स्थानमा लगेको थियो। उक्त घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। जीबी राईको राजधानी रद्द गर्न कास्की अदालतको आदेश। पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त जितेन्द्र बहादुर जीबी राईको राजधानी रद्द गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। शुक्रबार न्यायाधीश हिमलाल बेलबासेको इजलासले जीबी राई राजधानी रद्द गर्न आदेश दिएको हो। अदालतले तेस्रो दार राजन खनालले पनि जीबीको राजधानी रद्द गर्न राजधानी विभागमा लेखी पठाउने आदेश भएको जानकारी दिएका थिए। अब आदेश बमोजिम विभागमा पत्राचार गर्ने उनले बताएका छन्। जीबी राई विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अदालतमा मुद्दा दायर भएको छ। उनी मुद्दा प्रक्रियामा सहभागी नभई विदेशमा लुकेर बसेकाले राजधानी रद्द गरेर पक्राउ गरी नेपाल झिकाउन जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा निवेदन दिएको छ। अदालतमा विचाराधीन मुद्दामा अभियुक्त बनाइएका 63 मध्ये जीबी विरुद्ध 1 अर्ब 86 करोड 73 लाख 19,508 रुपियाँ माग बियो गरिएको छ। उनले देशभर सहकारीको सञ्चालन विस्तार गर्ने क्रममा पोखरामा 2065 सालमा सूर्यदर्शन सहकारी स्थापना गरेका थिए। जीबी विरुद्ध यसअघि डिभ्युजन नोटिस पनि समेत जारी भएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने सहित 7 जना अभियुक्तहरू धरौटीमा रिहा भइसकेका छन्। एकीकृत समाजवादी फुटाएर छाड्ने ओलीको चाहना, देउवाले साथ नदिएर किन खोज्दैछन् त बहाना, यसबारे चर्चा गरौँ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको लामो राजनैतिक जीवनका सहयात्री हुन् माधव कुमार नेपाल। तर अहिले यी दुवैले एक अर्कालाई सबैभन्दा ठूलो शत्रुका रूपमा लिइरहेका छन्। एमालेबाट छुट्टिएर नेपालले एकीकृत समाजवादी पार्टी निर्माण गरेर चलाइरहेका छन्। यी दुवै नेताहरूले दम्भ र घमण्डका कारण पार्टी टुक्राएर अहिले दुई पार्टी दुई किनारा भइसक्दा पनि एक अर्कालाई सराप्न र एक अर्कालाई सकार्न भन्दा अरू केही गर्न छाडेका छैनन्। ओली अझै पनि विगतमा नेपालकै कारण आफू कमजोर हुँदा बालुवाटारबाट बालकोट पुगेको बिर्सिएका छैनन्, जसकारण नेपालले दल नै फुटाएर खोलिदिएका थिए। हालै मन्त्री परिषदबाट सिफारिस 5वटै अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भइसकेका छन्। राष्ट्रपति कार्यालय अध्यादेश पठाउनु अघि राजनीतिक दल सम्बन्धी अध्यादेश पनि जारी हुने चर्चा थियो। ओलीका क्रियाकलापले पनि उनी प्रतिपक्षी दलमा त्यसपछि एकीकृत समाजवादी पार्टीको आवाजलाई कमजोर बनाउन चाहन्थे, तर त्यसै असन्तुष्ट नेतालाई एमालेमै फर्काउन पनि चाहन्थे। सरकारले आवश्यक ठानेको कानुन संवादबाट अनुमोदन गराएर ऐनको रूपमा लागू गर्नुपर्ने हुन्छ। संसद नभएको बेला कुनै ऐन आवश्यक नभएमा र भएमा अध्यादेश ल्याउन सरकारले पाउँदछ। ओली त्यही अधिकारलाई दुरुपयोग गरेर दल विभाजन गर्न सहज हुने गरी अध्यादेशको तयारी गरेका थिए, जसबाट एकीकृत समाजवादी सहित साना दलहरू टुक्रा टुक्रा हुने निश्चित थियो। तर अहिलेको सत्ता सहयात्री देउबाको साथ नपाएपछि प्रधानमन्त्री ओली आफ्नो त्यो कदमबाट पछि हटेका हुन्। ओलीले कुनै पनि राजनीतिक उद्देश्यभन्दा पनि आफू सत्तामा रहेकै बेला नेपाललाई तह लगाउने बाटो खोजिरहेका हुन्। नेपालसँग व्यक्तिगत दुश्मनी साधिरहेका ओलीले शक्तिको खेलमा नेपाललाई डुबाउन खोजेको बुझ्न सायदै कठिन नहोला। जसरी पनि नेपालको पार्टीलाई सकाउने ओलीको चाहना हो, तर पनि दल फुटाउने ओलीको तीव्र चाहना बीच काङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यो प्रस्ताव सिधै अस्वीकार गरेपछि उनी ब्याक भएका हुन्। राजनीतिमा चतुर खेलाडी देउबाको अहिले सत्तामा ओलीको सहयात्री भए पनि राजनीतिमा प्रतिस्पर्धा एमाले र काङ्ग्रेसले नभएको बिर्सिएका छैनन्। यो सधैँ उनी बीच नै हुने प्रतिस्पर्धा हो। साना दल फुटाएर एमाले मजबुत हुने ओलीको रणनीतिमा देउवा असन्तुष्ट हुन सकेनन्। ओलीले खोजेको जस्तो अध्यादेश ल्याउँदा एमाले बलियो बन्न सक्ने एमालेको देउवाले उनलाई साथ नदिएको देखिन्छ। माओवादीभित्र पनि असन्तुष्ट देखिन्छ। हालै पार्टीका नेता जनार्दन शर्माले पार्टी फरक मत राखेका थिए। ओलीले चाहे अनुसारको व्यवस्था बन्यो भने माओवादी पनि टुक्रिन सक्ने त्रास अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि राम्रैसँग बुझेका छन्। अहिले सत्ता पक्ष प्रतिपक्ष भए पनि प्रचण्ड देउवाको ओलीको रणनीति बुझेर नै त्यसलाई साथ नदिएको देखिन्छ। त्यसै कारण पनि सत्तामै रहेका देउवाले ओलीको चाहनामा बहाना खोजिरहेका छन् र त्यही बहानामा झुल्लिरहेका छन्। त्यस्तै सभापति देउवाको पछिल्लो पटक परमादेशबाट आफूले सरकारको नेतृत्व गर्ने मौका पाएका थिए। त्यो समयमा नेपालले ओलीलाई पाखा लगाउँदै देउवालाई दिएको दरिलो साथका कारण नै देउवा नेपालप्रति उद्धार भएको र ओलीप्रतिको त्यो अस्वीकार गरेको बुझ्न कुनै कठिनाई छैन। उसो त यसअघि एकीकृत समाजवादीभित्र आन्तरिक किचलो चल्दा पनि ओली त्यो दल फुटाएरै छाड्नेमा उनीहरू लागिरहेका थिए, तर त्यो अध्यादेश आउन नपाउँदा केपी शर्मा ओली मुरमुरिँदै ब्याक भएका छन्। किनभने उनले मात्र चाहेर हुँदैन, त्यो चाहनको लागि काङ्ग्रेसका सभापतिले पनि चाहनुपर्ने हुन्छ। यसरी छुट्टिएका थिए ओली र नेपाल। 6 वर्ष अघि 3 जेठ 2075मा दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भयो। पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो र अध्यक्ष भए केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। त्यो एकतासँगै सङ्घीय सरकारसहित 6वटा प्रदेश आफ्नो बहुमतको सरकार बनाए। पार्टी दक्षिण एसियाकै ठूलो कम्युनिस्ट पार्टी बन्यो। चीन र भियतनाम पछिको नेपाल कम्युनिस्ट पार्टी तेस्रो ठूलो कम्युनिस्ट पार्टी बन्न पुगेको हो। एकतापछि ओली प्रचण्डको एउटै स्वर थियो, अबको लक्ष्य जनतालाई खुसी र समृद्धि बनाउनु, समृद्धिको जनचाहना पूरा गर्नकै लागि पार्टी एकताको निर्णय लिएको उनीहरूको दाबी थियो। तर आफू अनुकूल स्वार्थ केन्द्रित राजनीति गरिरहेको ओली प्रचण्डको सहकार्य 2.5 वर्ष पनि चलेन। एकीकरण भएको 29 महिना पुग्दा पनि पार्टी तितर बितर हुन पुगेको थियो। 5 पुस 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा घटक सोही घटनाको साबितको सत्तारूढ दल नेकपा ओली र प्रचण्ड माधव समूह विभाजित हुन पुग्यो। 23 फागुनमा सर्वोच्च अदालतले नेपालको एकता खोजेको थियो, तर एकता हुन सकेन र पार्टी टुट्न पुग्यो। त्यसअघि केन्द्रीय कमिटीमा बहुमत जुटाउने प्रचण्ड माधव नेपालको समूह ओलीलाई दलबाट नै निष्कासन गर्ने थियो। सर्वोच्चको फैसलासँगै त्यसले अवैध पाउन सकेन। त्यति मात्र होइन, अदालतको फैसलासँगै प्रचण्ड र माधव समूह पनि अलग हुन पुग्यो। ओलीले माधव नेपाल सहित नेपाल नेताहरूलाई एमालेबाट 6 महिनाका लागि निलम्बन गरेका थिए। तर उनले उनको कुरा नसुनेर, ओलीको कुरा नसुनेर माधव नेपालको पछि लागेर नेताहरूले पार्टी खोल्न पुगे। तर त्यो जति बेला त्यति बेला नेताहरूले खोलेका थिए, ती नेताहरूलाई अहिले एमालेबाट बहिष्कार गर्ने काम भइरहेको छ।
हुन सकेको छैन। कसरी अध्यादेश ल्याउने, त्यो अध्यादेशबाट कसरी आफूलाई फाइदा हुन्छ भन्ने बाहेक अरू केही पनि देखिँदैन। यसरी देश जाने हो भने पार देशले कुन अवस्थामा पुग्ला भन्नेमा कुनै पनि नेताहरूमा चिन्तित देखिँदैन। बरु नेताहरू त आफ्नो स्वार्थ कसरी पुरा हुन्छ र आफूलाई त्यो पछिल्लो त्यो आफूलाई दिएको धोका, आफूलाई दिएको त्यो वरणहरू स्मरण गर्दै एक अर्काले एक अर्कालाई दबाब्ने र चेप्ने र निमोठ्ने भन्दा अरू कुनै पनि काम हुन सकेको छैन। महामन्त्री थापाले अध्यादेश ल्याएर सरकारले अहिले गर्न खोजेको कानुनी सुधार गर्न खोजेको प्रति निजी क्षेत्र उत्साहित रहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अध्यादेश ल्याएर सरकारले अहिले गर्न खोजेको कानुन सुधारप्रति निजी क्षेत्र उत्साहित भएको दावी गरेका छन्। निजी क्षेत्रसँग सरकारले निजी क्षेत्रको विश्वास बढाउन र व्यावसायिक वातावरण सहज बनाउन गरेका र गर्न खोजेका प्रयासका सम्बन्धमा छलफल गरेपछि निजी क्षेत्र उत्साहित भएको पाइएको छ। अहिले गर्न खोजिएको कानुनी सुधारप्रति निजी क्षेत्रका साथीहरू उत्साहित हुनुहुन्छ। उनले भनेका छन्, हामीले अहिले भन्दा सहज रूपमा काम गर्न सकिने वातावरण निर्माणका लागि के नौ कसरी गर्यौँ भन्नेमा पनि हामी लागि परेको र छलफल गरेको उनले बताएका छन्। उनले अब सुधारको रफ्तार बढाउनु पर्नेमा समेत जोड दिएका छन्। पहिला धेरै बोल्ने गगन थापा अहिले भने देउबाको पछि लागेपछि कम बोल्न थालेका छन्। देउबाले कम बोल्नुहोस्, मिठो बोल्नुहोस् भनेपछि उनी त्यही पक्ष लागेको प्रश्न देख्न सकिन्छ। उनी इतर पक्ष छोडेर अहिले देउवा पक्षतिर लागिरहेका छन्। राजनीति स्वार्थका लागि मान्छेले यहाँ के गर्दैन र के गर्छ के गर्दैन भन्ने कुरा प्रष्ट देखिएको छ। अब यो देशको विकासको लागि सबै एकजुट भएर जानुपर्ने हुन्छ। हामीले देखेका छौँ, हिजो पनि देखेको र आज पनि देखेको हो। रविलाई जसरी राजनीति प्रतिशोध साधिएको छ त्यसरी पनि अरूलाई पनि प्रतिशोध साध्ने हो भने देशका सबै नेताहरूलाई भ्रष्टाचारको आरोपको चाङको चाङ लाग्नेमा कुनै पनि दुविधा छैन। सबै नेताहरूलाई चाङको चाङ यदि भ्रष्टाचारको आरोप लागेर सबैलाई जेल हाल्न सक्ने हो भने र राम्रो मान्छेहरू आएर, पढे लेखेको राम्रो बुझेको मान्छे आएर देशको नेतृत्व ल्याउने हो भने देशलाई अगाडि लैजान त्यति गाह्रो पर्ने अवस्था छैन। तर यहाँ सबै माओवादी, माओवादी, कम्युनिस्ट, काङ्ग्रेस सबै मिलेर खाओवादी मात्र भएको अवस्था देख्न सकिन्छ। त्यसर्थ हामीले भन्न खोजेको देशमा विकासै नभएको होइन, भएको छ, तर जनताले चाहे जस्तो विकास हुन नसकेको कुरामा सबै दुखी रहेका छन्। काठमाडौँ महानगरका मेयर शाह र भीम रावल मिल्न लागेका हुन् त? आउनुहोस् यसबारे चर्चा गरौँ। मातृभूमि जागरण अभियान नेपाल चलाउन खोजिरहेका भीम रावलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई पनि यसमा जोड्ने प्रयास गर्ने बताएका छन्। शुक्रबार धनगढी पुगेर उनले आफ्नो अभियानमा बालेनलाई समेत जोड्ने प्रयास गरेको सुनाएका थिए। नेकपा एमालेबाट निकालिएपछि रावल आफ्नो अभियान विस्तार गर्न देश दौडाहामा छन्। सशक्त वैकल्पिक निर्माण गर्ने जिकिर गरेका उनले धनगढीमा विमानस्थलमा सञ्चारकर्मीहरूसँग भने, नेपालमा विभिन्न समूह छन्, नागरिक सङ्गठन, राजनीतिक दलहरू, आबद्ध बुद्धिजीवी छन्। अहिलेको देशको अवस्थालाई ध्यानमा राखेर हामीले एउटा सशक्त वैकल्पिक शक्ति निर्माण गर्नका लागि के के गर्नुपर्छ छलफलबाट त्यसको निष्कर्ष निकालेर जाने हो। आफ्नो अभियानका तर्फबाट वैकल्पिक शक्ति निर्माणका निम्ति रूपरेखा सार्वजनिक गरेको र त्यसमा अझै छलफल गरिने र त्यसमा गरेर अगाडि जाने बताएका छन्। काठमाडौँ महानगरका मेयर बालेनसँग पनि सहकार्य गर्न सकिने सम्भावना रहेको सुनाउँदै उनले सशक्त वैकल्पिक शक्ति निर्माणका लागि रूपरेखा तयार गरेका छौँ। देशको हित चाहने जो कोही पनि हामी समेट्नेछौँ। राजनीतिक दलको नाममा जताततै भागबन्डा गरेर होइन, सबै कुरा मिलाएर र मिलेर अगाडि बढ्ने उनको दाबी छ। के बालेन रावलसँग मिल्छन् त? मेयर बालेन शाह भने तत्काल कसैसँग सहकार्य गर्ने वा गर्ने पक्षमा छैनन्। बालेन निकट भन्छन्, हामीसँग जोड्नु र जोडिनुपर्ने, सहकार्य गर्नुपर्ने भनेर दैनिक फोन आउँछन्, मान्छेहरू भेट्न आउँछन्, तर अहिले त्यस्तो कुनै पनि योजना छैन। बालेन र बालेनको टिम अनुसार रावलले सहकार्य गर्न सकिने बताए पनि मेयर बालेन कसैसँग मिलिहाल्ने सोचमा छैनन्। अहिले उहाँ बालेन मेयर हुनुहुन्छ, उहाँले स्वतन्त्र भएर चुनाव जित्नु भएको हो। त्यसैले अहिले कुनै दलसँग मिलिहाल्नु पर्ने र अभियानसँग जोडिनु हाल्नु पर्नेमा सोच विचारमा छैनन्, बालेन टिमका एक सदस्यले भने। पछिल्लो समय एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेन असन्तुष्ट देखिएका छन्। त्यही असन्तुष्टलाई रावलले क्याक्स गर्न खोजेको जस्तो देख्न सकिन्छ, तर यसमा कसले साथ दिन्छ र कति साथ दिन्छ भन्नेमा पनि हेर्न बाँकी नै छ। रावल पनि त्यति खासै राम्रो मान्छे जस्तो त होइनन् भन्ने विशेषज्ञहरूले बताएका छन्, तर जे होस् राम्रो कुरामा र ठेट कुरामा रावलले जो बोल्दै आएका छन् त्यो कुरामा साथ दिनुपर्ने सबैको सहमति रहेको छ। चाहे त्यो बिआरआई होस्, चाहे त्यो एमसीसी होस्, कुनै पनि नेपाललाई घात हुने कुरामा समझदारी र सहमति गर्नुहुन्न भन्ने जहिले पनि रावलले उठाउँदै आएको यो तर्क हो। यो तर्कलाई सबैले साथ दिनुपर्छ भन्नेमा पनि रावलले आह्वान गरेका छन्। यो हाम्रो नेपाली माटो र नेपाली मातृभूमिमा कसैले पनि अशब्द बोल्छ, कसैले पनि दबाउन खोज्छ र कसैले पनि हेप्न खोज्छ भने त्यसको विरुद्ध एक भएर उठ्न र एक भएर लाग्न, ज्यानको बाजी थापेर अगाडि बढ्नलाई हामी तयार छौँ भन्दै रावलले यस्तो भनेका छन्। यस विषयमा पनि अब के हुन्छ भन्नेमा सोच विचार भइरहेको बताइएको छ।